तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको प्रतिपक्ष दल नेपाली कंग्रेसको आरोप। सही ढङ्गबाट छानबिन हुनुपर्ने कंग्रेसको माग। मनसुनजन्य विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि टास्क फोर्स बन्ने गृहमन्त्री लामिछानेको भनाई। डुबान रोक्न कोशीको ढोका खोल्ने विषयमा दुवै देशबीच समन्वयन गर्न जरुरी। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु। छात्रवृत्तिमा एमबीबीएस र बीडीएस पढ्न नाम काटिएका विद्यार्थीले पनि पढ्न पाउने। पपुवा न्युगिनीमा 2000 जना भन्दा बढी जिउँदै मानिसको पहिरोमा पुरेर ज्यान गयो। पहाडबाट माटो खस्ने क्रम जारी रहेकोले उद्धार कार्यमा बाधा उत्पन्न। र इन्डियन प्रिमियर लिग आइपिएलको 17औं संस्करण सकियो। 10वटै स्टेडियमका ग्राउन्ड स्टाफ र क्युरेटरलाई जनही 25 लाख पुरस्कार। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकपछि नेपाली कंग्रेसका सांसद जीवन परियारले यस्तो आरोप लगाएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सकारात्मक भए पनि सत्तापक्षका अन्य राजनीतिक दलहरू गम्भीर नभएको बताए। नेपाली कंग्रेसले लामो समयदेखि सहकारी पीडितहरू बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्बन आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खारेज गरेको बताए। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौंको रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी र व्यक्ति मार्फत रकम पुगेको बारेमा अनुसन्धान गर्न माग गर्दै आएको बताए। उनले सही ढङ्गबाट छानबिन हुनुपर्ने कंग्रेसको माग रहेको जनाए।
सत्ता पक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने, जसका कारणले गर्दा यो खालको अन्यलता आएको छ। र अहिले पनि सत्ता पक्षलाई र आम पब्लिकलाई मेरो के आग्रह छ त भने हामीले जनताको बचत रकमलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यो रकम कसरी फिर्ता गर्न सकिन्छ, गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनलाई कसरी छानबिन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित छौँ र अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ।
उनले सत्तापक्षले प्रस्तावमा सकारात्मक छौँ भन्ने तर गलत व्याख्या गर्ने गरेको बताए। मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालाहरूसँग छलफल भएको छ। सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालाहरूसँग छलफलमा बोल्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै ज्येष्ठ 19 देखि असोज 19 सम्म विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताएका छन्। उनले वर्षायाम सुरु भएसँगै मनसुनजन्य विपदमा जनताको उद्धार राहतको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर व्यवसायीको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र ट्याक्स फर्म बनाउने बताए। उनले उक्त टास्क फर्मले 3 दिनभित्रमा विपदद्वारा जनतालाई जोगाउनको लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउन निर्देशन दिए।
लागि के गर्ने, तपाईँहरूको ठाउँ पहिरोको जोखिममा छ, त्यस कारणले तपाईँहरू यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, तपाईँहरूको लागि विकल्पी वैकल्पिक व्यवस्था यस्तो गरिएको छ। यो कुराको सूचना फिल्डमा गएर, मैले भनेको हाई रिस्क एरियामा, त्यसैभरि सकिँदैन मलाई थाहा छ, तर हाई रिस्क 10वटा एरिया तपाईँहरूले टेरिटोरी छुट्याइदिनुहोस् र मान्छे टिम, भोलिन्टियर्सको टिम चाहिन्छ, भोलिन्टियरको टिम निजी संस्थाहरू हुनुहुन्छ, भोलिन्टियरको टिम खटाउनुहोस्। ती ठाउँमा त्यहाँका नागरिकलाई त्यो बस्ती बस्तीमा गएर भन्नु पर्यो कि तपाईँको ठाउँ जोखिममा छ, पहिरो जान सक्छ, बाढीले बगाउन सक्छ, त्यसका लागि तपाईँका लागि विकल्प यो छ। हामीसँग त्यो चाहिँ हुनु पर्यो।
त्यस्तै सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक राजु आर्यले मनसनजन्य डुबान रोक्नको लागि कोशीको ढोका खोल्ने विषयमा नेपाल भारतबीच समन्वयन गर्न जरुरी रहेको बताएका छन्। उनले सिँचाइ, स्वास्थ्य र परराष्ट्र सचिव स्तरीय दुवै देशबीच समन्वयन गरी कोशीमा 3 मिली क्युसेक भन्दा माथि पानी पुगेपछि कोशीको ढोका खोल्ने गरी समझदारी समयमा नै गर्नु जरुरी रहेको बताए। उनले बाढी पहिरोको कारण काठमाडौँ आउने मुख्य राजमार्ग दुवै दिनसम्म बन्द हुने अवस्था आउने दिन गरी सहजीकरण गर्ने तयारी गर्न आवश्यक रहेको बताए।
गृह मन्त्रालयको आदेश बिना केही चल्दैन, भोलि कन्फ्लिक्ट हुन्छ। मैले राति चाहिँ 7000 टेन्ट पठाइदिएँ उहाँ चाहिँ के अरे उसमा जाजरकोटमा। त्यो टेन्ट पठाइसकेपछि अहिले मन्त्रालयले चाहिँ अब मन्त्रीले नै कसको आदेशले पठाएको भन्नुभयो। अब यहाँ हामीले समन्वय गरेर उता पनि समन्वय गरेर पठाएको, यो खालको चाहिँ कन्फ्युजन भयो भने त्यो बेला फिल्डमा काम गर्न गाह्रो हुन्छ। यो चाहिँ अहिले सिँचाइ मन्त्रालयको सचिवलाई फोन गर्न सक्ने, स्वास्थ्य मन्त्रालयको सचिवलाई फोन गर्न सक्ने मान्छे हुनु पऱ्यो। अब जो बसे पनि केही भएन हुन चाहिँ, तर अधिकार के दिनु पऱ्यो त्यो खालको चाहिँ चाहिन्छ। अनि यो सिडिओ साहबहरूको कोष यत्रो पैसा छ, यो खर्च गर्ने व्यवस्था के छ? यो खर्चै गर्दैन, यो एक रुपियाँ पनि खर्च कहीँ हुन्न। यो पैसा खर्च गर्ने हो भने नियम कानुन हामीले नमिलाइदिएर होला, तुरन्त खर्च गर्ने भने आदेश दिनुपर्छ।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले विपद जोखिम उद्धारका कानून कागजमा राम्रो भए पनि व्यवहारमा लागू गर्न समस्या रहेको बताएका छन्। उनले प्रहरी परिचालनको हकमा 125 जना विपद व्यवस्थापन महाशाखाबाट आवश्यकता अनुसार त्यसलाई पनि परिचालन गर्ने गरेको बताए। उनले प्रदेश स्तरमा 125 जना र जिल्ला स्तरमा 25 जनाको युनिटलाई जोखिम उद्धार परिचालन गर्ने गरिएको बताए। उनले विपदमा तत्काल घरेलु किसिमका उद्धारमा प्रयोग हुने घरेलु औजारहरू मात्रै रहेको गुनासो गरे।
केन्द्रमा चाहिँ एउटा विपद व्यवस्थापन महाशाखा चाहिँ 125 जनाको आवश्यकता अनुसार केसको सेन्सिटिभिटी र माग अनुसार हामीले यसलाई पनि केन्द्रबाट परिचालन गर्ने अवस्था छ। जस्तै भूगोलमा पनि हामीले कान्तिपुर भूगोललाई परिचालन गऱ्यो भने अन्य ठाउँमा परिचालन गर्न सक्छौँ भने प्रत्येक स्तरमा हामी चाहिँ 125 जनाको डेडिकेटेड युनिट छ, त्यसलाई पनि आवश्यकता अनुसार परिचालन गर्छौँ र जिल्ला स्तरमा पनि हाम्रो 25 जनाको युनिट छ। तर एक्सपर्टिजको हकमा हाम्रो त्यो एक्सपर्टिज छैन, खालि म्यानिङ गर्ने र त्यसलाई सूचना तत्काल रेस्पोन्स गर्ने र तत्काल घरेलु किसिमका जुन किसिमका संयन्त्रहरू छन्, औजारहरू छन्, त्यसबाट हामी काम गर्ने गरेको अवस्था छ।
उनले धेरै पटक अन्य सहयोग जुटाउन खोज्दा पनि सहयोग प्राप्त नभएको उल्लेख गरे। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु गरेको छ। समितिले सोमबारदेखि नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु गरेको हो। समितिले चारवटा दफामा छलफल गरेको छ। दफावार छलफलको पहिलो दिन समितिले दफा 1 को संक्षिप्त नाम र प्रारम्भ, दफा 2 को परिभाषा, दफा 3 को विश्वविद्यालयको स्थापना र दफा 4 को विश्वविद्यालय स्वासित र सङ्गठित संस्था हुने सम्बन्धमा छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले सम्बन्धित दफाहरूमा आआफ्नो धारणा राखेका छन् भने समितिका संशोधनकर्ता सांसदहरूले पनि आआफ्नो धारणा राखेका छन्। समिति सभापति अमरबहादुर थापाले चारवटा दफामा छलफल भएको भए पनि कुनै निष्कर्ष नसकिएको बताउँदै छलफललाई जारी राख्ने र संशोधनकर्ताले उठाएका कुराहरूलाई मध्यनजर गर्दै निष्कर्षमा पुगिने जानकारी दिए।
करिब करिब टुङ्गो दुई तिनवटा टुङ्गो लागेको छ, दुई तिनवटामा जाने टुङ्गो लागेको छ, दुई तिनवटा दुईटामा जाने अझै जाने प्रस्तावनामा र जाने एक नम्बरकी उसमा जाने यसमा छलफल सचिवालयसम्म बसेर छलफल गरेर अर्को बैठकमा पेस गर्ने भन्ने भयो। ड्याङ ड्याङ निर्णय गर्दै जाने हो। अबको आजको चाहिँ पहिलो चरणमा भएको हुनाले अन्य अन्य कुराहरू पनि साथीहरू निकाल्नुभयो होइन। अब ड्याङ ड्याङ ती जाने मान्यज्यूहरूले आज त्यही भएर निर्देशन गरेको छ। कानुन मन्त्रालय, शिक्षा मन्त्रालय पनि तयारी, जवाफको तयारी गरेर आउनु सबै मुद्दामा र मान्यज्यूहरूले पनि सबै विधेयकको अध्ययन गरेर फटाफट जाने वातावरण बनाउनु भनेर मैले निर्देश गरेको छु। त्यही आधारमा अगाडि बढ्छु।
त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बंगलादेशमा छात्रवृत्तिमा एमबीबीएस र बीडीएस अध्ययनको लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताएकी छन्। बंगलादेशले दिने 22 जनाको कोटामा सरकारले सिफारिस गरेको मध्ये 12 जना मात्रै विद्यार्थी छानिएको भनी बंगलादेश सरकारले नतिजा प्रकाशित गरेको थियो। त्यसमध्ये 10 जनाको नाम नतिजामा नआएपछि यस सन्दर्भमा सम्बन्धित विद्यार्थी संसदीय समिति तथा सरकारको सरकारवाला निकायले चासो देखाएका थिए। यस जानकारी दिँदै मन्त्री श्रेष्ठले बाँकी रहेका 10 जना मध्येका 8 जनाले पढ्न पाउने भएको जानकारी गराउँदै अन्य 2 जनाले भने बंगलादेशमा आवेदन भरेको नदेखेकाले पढ्न नपाउने बताएकी छन्।
20 जना 22 जना मध्ये 20 जना हामीले छानेर पठाएको विद्यार्थी र एडिसनल 16 जना, अनि एडिसनल 16 जना मध्ये बङ्गलादेशले हामीले यो तरिकाले छान्यौँ भनेर बङ्गलादेशले लेखिएको छ है। अब यो बङ्गलादेशले स्पष्ट लेखिसकेपछि यसमा बिचमा कसैले छिरायो, यसमा चाहिँ नि अब मैले देखेको मेरो पर्सपेक्टिभबाट शिक्षा मन्त्रालयले जब बङ्गलादेशले स्पष्ट रूपमा उनीहरूको पत्रमै हामीले यो यो गऱ्यौँ भनिसक्यौँ, त्यसपछि त्यसमा फर्दर चाहिँ नि म हाम्रो अनि हामीले भने विद्यार्थीहरूले पनि सबै पाइसकेपछि यसमा एडिसनल चाहिँ नि I don't see हामीले एडिसनल के गर्न सक्छौँ भनेर, किनभने बङ्गलादेशले आफैले लेखेको पत्र हो क्या त्यो।
मन्त्री श्रेष्ठले एमबीबीएस दोस्रो सेमेस्टरमा ब्यारियममा परेका विद्यार्थीहरूको सम्बन्धमा आफूले उपकुलपतिसँग कुरा गर्ने र तत्पश्चात केही निर्णय गर्न सकिने बताए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली कंग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे एमाले आरोपहरू सुनेर नबस्ने चेतावनी दिएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन निष्कर्षमा पुग्ने भनिएको बैठकपछि उनले नेपाली कंग्रेसले नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर अराजनीतिक र पूर्वाग्रही आरोप लगाइरहेको बताउँदै कंग्रेसले अध्यक्ष ओलीप्रति लगाएको आरोपमा लिखित रूपमा क्षमा याचना नमागे एमाले राजनीतिक प्रतिवादमा उत्रिने चेतावनी दिएका हुन्। उनले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन कंग्रेस तयार नरहेको आरोप लगाए। उनले नेपाली कंग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा नरहेको बताए। सान्दर्भिक अनुचित, आधारहीन, पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनैतिक परिस्थितिलाई बिथोल्ने काम नेपाली कंग्रेसले लागेको उनको भनाइ थियो।
एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन र कङ्ग्रेसले बुझोस् कि नेकपा एमाले यस प्रकारका अराजनीतिक र प्रतिशोधपूर्ण आरोपहरूलाई सुनेर बसिरहने पक्षमा छैन भन्ने कुरा काङ्ग्रेसले बुझोस्। कङ्ग्रेस त्यसका निम्ति तयार छैन, कङ्ग्रेस त्यसका निम्ति तयार छैन। उसले एकपछि अर्को गलत र आधारहीन आरोपहरू लगाएर वातावरण भित्रले समिति बन्न समिति भन्ने तर समिति नबनाउने त्यो दिशामा उद्धत छ कङ्ग्रेस।
नेपाली कंग्रेसलाई आधारहीन अराजनीतिक लाञ्छनाबाट पछि हट्न आग्रह गरे। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कंग्रेसभित्रको आन्तरिक राजनीतिले सहकारी अपचलन सम्बन्धी संसदीय छानबिन समितिको गठन हुन नसकेको बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक तथा संसदीय छानबिन समिति बनाउन निर्माण गरिएको वार्ता समितिका सदस्य बर्तौलाले कंग्रेस सभापति शेरबहादुर देउवा पक्षले सो कार्यदिशा निर्माणमा सहमति जुटाउने प्रयास गरे पनि महामन्त्री गगन थापा पक्ष त्यसमा भाड्ने गरी वार्तामा बस्ने गरेको जिकिर गरेका हुन्। उनले कंग्रेसको महामन्त्री पक्षले मुलुकको राजनीतिलाई द्वन्द्वतर्फ लैजाने गरी राजनीतिलाई भड्काउने काम गरिरहेको आरोप लगाए। प्रमुख सचेतक बर्तौलाले कंग्रेसका महामन्त्री पक्षको व्यवहार र गतिविधिले सो कार्यदलले पनि सहमति जुटाउन नसकेको बताउँदै संसदीय छानबिन समिति बनाएर सहकारी प्रकरणमा दोषी भेटिए गृहमन्त्री रवि लामिछानेलाई कारवाही गर्नुपर्ने कुरामा एमाले दृढ रहेको स्पष्ट पारे।
त्यसलाई स्वागत गरेर हाउसमा भएको गतिरोधलाई अन्त्य गरेर हाउसलाई नियमित कामको स्वाभाविक प्रक्रियामा जोड्नका लागि सहयोग गर्नुपर्थ्यो। पहिलो कुरा उहाँहरूले हाउसमा अझ बढ्ता बलशाली ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउनु भयो। अशिष्ट अमर्यादित तरिका संसदभित्र लगातार चलाइरहनु भयो। सभामुखमाथि मुर्दाबादको नारा समेत संसदको बैठकभित्र चलाइरहनु भयो। एउटा त्यो श्रृङ्खलाले के देखिन्छ भने सहमतिको तहमा, निष्कर्षको तहमा काङ्ग्रेस नभएको एउटा तथ्य त्यहाँ देखिन्छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसले त्यो ठिक छ, हाउसमा समिति बन्ने घोषणालाई, सरकारको त्यो प्रतिबद्धतालाई स्वीकार नगरे तापनि, हाउसमा राखेको आन्दोलनलाई जारी राखे तापनि उसले अर्को कुरा के गर्नु हुन्थ्यो भने पार्टी केन्द्रीय कमिटीको बैठक बसेर देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्नुभयो। त्यसले के देखाउँछ भने काङ्ग्रेस समस्याको समाधानका लागि जिम्मेवार बोधका साथ प्रस्तुत हुनका लागि तयार छैनन्।
सरकारले संवैधानिक प्रावधान अनुसार ज्येष्ठ 15 गते संसदमा बजेट पेश गर्दैछ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सरकारले कानूनको कटपूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले आयोजना गरेको गणतन्त्र दिवस संविधान कार्यान्वयन दलको उदासीनताका वा सरकारको विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दूरदर्शी ढंगले पक्राउ गरिएको उल्लेख गर्दै अदालतलाई दोष दिएर उम्किने ठाउँ नरहेको बताए। उनले सरकार एक्टिभ नभए अदालतले पक्राउ गर्नु भनेर आदेश नदिने जिकिर गरे। अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अदालतले छोडिहाल्ला भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइरहेको भन्दै हल्का जवाब नदिन प्रधानमन्त्रीलाई आग्रह गरे। उनले विगतका घटनाक्रमहरू नियालेर उपप्रधान एवं गृहमन्त्रीले आफै आरोप पुष्टि गर्नका लागि संसदीय छानबिन समिति बनाउन माग प्रस्तुत गर्नुपर्नेमा बताउनु नै हुँदैन भन्ने अठोट लिएर हिँड्नु रहनु पनि आरोप प्रमाणित हुने बताउँदै नेपाली कंग्रेस व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह राखेर अघि नबढ्ने समेत दावी गरे।
व्यक्तिगत रूपले नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति दुराग्रह दुराशय राखेर अगाडि जान चाहँदैन, कसैका प्रति पूर्वाग्रह राखेर अगाडि चाहँदैन। तर दुःखका साथ मैले आजको दिनमा भन्नुपर्छ, कैलाश सिरोहीलाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो? मैले नबुझेको कुरा यहाँनिर छ। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नि भन्यो, किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाब हो, प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नि।
नेता सिटौलाले संविधानमा उल्लेख गरिएका नागरिक हकहरू कार्यान्वयन भए वा भएनन् भन्ने बारेमा सबैले समीक्षा गर्न आवश्यक भएको बताए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल संहिता विरोधी भएको आरोप लगाएका छन्। सोमबार आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सशर्त अनुदान विवरण वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मुख्यमन्त्रीको ध्यान आकर्षण गराएसँगै उनले यस्तो आरोप लगाएका हुन्। नेकपा एमाले सहितका राजनैतिक दलहरूले वर्तमान सरकार अल्पमतमा रहेकोले दीर्घकालीन असर पर्ने खालका निर्णयहरू नगर्न नगराउन ध्यान आकर्षण पत्र पेश गरेका थिए। ध्यानाकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले संघीयताको घोर विरोधी प्रधानमन्त्री दाहाल भएको आरोप लगाए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै संघीयता नचाहेको स्पष्ट पारेर उल्लेख गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व संघीयताको पक्षधर हुनै नसक्ने जिकिर गरे।
सङ्घीयता विरोधी हो त उहाँ त भन्नै नै भन्नुहुन्थ्यो कि मैले सङ्घीयता चाहेको होइन, जबरजस्ती लाद दिएको हो, म मजबुर थिएँ। तर प्रचण्डलाई मैले के हेरेँ अहिले कि सङ्घीयता चाहने व्यक्ति प्रचण्ड, तर अहिले सङ्घीयताको घोर विरोधी भनेको प्रचण्ड। प्रचण्डले सङ्घीयता चाहेकै छैन, यो सही कुरामा भन्दैछु। सङ्घीयता चाहेको भए त्यो केपी ओली र रवि लामिछानेले सरकारमा ल्याएर सरकार बनाउनेवाला थिएन, किनभने रवि लामिछाने त अहिले पनि प्रदेशको उपचुनावमा पनि त चुनाव त लडाएन। त्यस्ता मान्छेसँग गठबन्धन बनाउने नेतृत्वले सङ्घीयता देशमा चाहेको छ। त्यसै कारण मध्य प्रदेश कमजोर भएपछि, मध्य प्रदेशमा काम नभएपछि मान्छेले, त्यहाँको जनताले भन्नुहोस् न कि मध्य प्रदेशले काम गर्न सकेको छैन, प्रदेश सरकारको कामै छैन। त्यो हिसाबले यो पटक पटक समर्थन फिर्ता गराउने, सरकार परिवर्तन गराउने।
मुख्यमन्त्री यादवले संघीयतामाथि प्रहार गर्न मध्य प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीको सरुवा गर्ने लगायतका गतिविधि संघ सरकारले गरेको बताए। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट पत्रकारहरूको संगठन समाजवादी प्रेस संगठन नेपालले नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको छ। नेपाल पत्रकार महासंघले गैर पत्रकारहरूलाई समेटेर पत्रकारहरूको सदस्यताको अन्तिम नामावली प्रकाशित गरेको आरोप लगाउँदै खारेजीको माग गर्दै सोमबार सञ्चार मार्ग स्थित महासंघको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेको हो। गत ज्येष्ठ 7-8 गते गतेको सहमति विपरीत महासंघले गैर पत्रकारहरूलाई समेटेर महासंघको आगामी ज्येष्ठ 26 गते हुने निर्वाचनलाई प्रभावित गर्ने गरी सो सदस्यता नामावली छापामार शैलीमा ल्याएको र त्यसको खारेजीको माग गर्दै केन्द्रीय कार्यालयमा तालाबन्दी लगाउनु परेको संगठनका अध्यक्ष विष्णुमणि सुवेदीले बताएका छन्। उनले सो सदस्यता न्यायोचित नहुँदासम्म आफूहरूले महासंघको आगामी निर्वाचनको काममा अवरोध ल्याउने खालको गतिविधिलाई अघि बढाउने चेतावनी समेत दिए।
मात्रै गर्ने हो। जिल्ला शाखाहरूले सिफारिस गरेका सदस्यहरू केन्द्रबाट सिधै हटाउने काम भएको छ, प्रदेशबाट हटाउने काम भएको छ। जिल्ला शाखाले शुद्धिकरण गरिनुपर्छ भन्ने नामहरूलाई केन्द्र र प्रदेशबाट राख्ने काम गरिएको छ र त्यसरी राखिएका नाम ती व्यक्तिहरू पत्रकार होइनन्, गैर पत्रकारहरूको सङ्ख्या बढी राखिएको छ। हामीले भन्यौँ शुद्धिकरण के का लागि भन्दा पत्रकार महासङ्घलाई पत्रकारहरूको मात्रै बनाऊँ भनेर, तर अहिले गैर पत्रकारहरूको नाम रातारात थपेर फेरि अर्को चाहिँ सूची ल्याइयो। त्यसमा अध्यक्ष र महासचिवले हस्ताक्षर गर्नुभएको छ, महासङ्घको स्ट्याम्प हालिएको छ र त्यो निर्वाचन समितिलाई बुझाउनका निमित्त तयार पारिएको अवस्थामा हिजो राति हामीले प्राप्त गर्यौँ।
समाजवादी प्रेस संगठनले महासंघले पत्रकार महासंघका आबद्ध आफ्नो संगठनमा आबद्ध पत्रकारहरूको नामावली सदस्यता सूचीबाट हटाएको भन्दै आपत्ति जनाउँदै आएको छ। संयुक्त ट्रेड युनियन समन्वयन केन्द्रका अध्यक्ष योगेन्द्र कुँवरले आगामी आर्थिक वर्षको बजेट उत्पादनमूलक क्षेत्रमा प्राथमिकता दिएर ल्याउनुपर्ने बताएका छन्। अध्यक्ष कुँवरले सरकारले ज्येष्ठ 15 गते संसदमा प्रस्तुत गर्ने बजेट उत्पादनमूलक क्षेत्रमा प्राथमिकता दिएर ल्याउनुपर्ने बताएका हुन्। उनले उत्पादन रोजगारीमूलक उद्योगमा समेत बजेट केन्द्रित बनाउनु अहिलेको आवश्यकता भएको बताउँदै रोजगारीमूलक क्षेत्रमा बजेटको प्राथमिकता हुनुपर्ने माग रहेको जिकिर गरे। उनले मुलुकमा सामाजिक सुरक्षामा दायित्व बढ्दै गएको भन्दै त्यसले दिगो विकासमा प्रश्न चिन्ह खडा भएको बताए। अध्यक्ष कुँवरले सामाजिक सुरक्षामा योगदानमा आधारित सामाजिक सुरक्षालाई विकल्प बनाउने गरी बजेट आउनुपर्ने बताए। उनले सबै क्षेत्रलाई सामाजिक सुरक्षामा समेट्ने गरी बजेट ल्याउनुपर्ने बताए।
मर्मका साथ हामीले सङ्गठित सेक्टर, असङ्गठित सेक्टर, अनौपचारिक, स्वरोजगार, वैश्विक रोजगारीमा काम गर्ने सबैलाई यसभित्र चाहिँ हामीले समेट्न खोजेका छौँ र यो कभरेज बढ्नासाथ र यसभित्र सबै समेटिनासाथ अन्तत के भनेदेखि युनिभर्सल रूपमा पाउने जुन अर्को सामाजिक सुरक्षा जुन छ, जुन चाहिँ रेभिन्यू बेस्ड सामाजिक सुरक्षा छ, त्यसको साइज बिस्तारै घट्दै जान्छ र यो बढ्दै जान्छ र यो चाहिँ एउटा के भने दिगोपनाको दिशातिर जान्छ भन्ने विषय छ। यो विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा विषय हो।
उनले योगदानमा आधारित सामाजिक सुरक्षालाई प्रभावकारी रूपमा लागू गरी श्रम बजारलाई द्वन्द्वरहित बनाउने बजेट ल्याउन सुझाव दिए। उनले त्यस्तो बजेट आएमा उत्पादनमूलक हुने संयुक्त ट्रेड युनियन सम्मेलन केन्द्रको मान्यता रहेको बताए। सोमबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 3.93 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 2113 अङ्कमा पुगेको छ। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 4 अर्ब 44 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 89 करोड भयो। 149 कम्पनीको मूल्य बढ्दा 90को घट्यो, 8को स्थिर रह्यो। लगानी समूह सबैभन्दा धेरै 1.8% बढ्यो। विकास बैंक 26, फाइनेन्स 29, हाइड्रोपावर 6, जीवन बीमा 41, उत्पादन 50 र माइक्रो फाइनेन्स 19 अङ्क बढे। बैंकिङ 8, होटल तथा पर्यटन 26 तथा निर्जीवन बीमा समूह 24 अङ्क घटे। मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयर हाउसिङ कम्पनीको मूल्य 10% बढ्यो। कालिन्चोक दर्शनको 9.7, पोखरा फाइनेन्सको 8.4, नेपाल रिपब्लिक मिडियाको 6, ग्लोबल आइएमई लघुवित्तको 6, हाथवे इन्भेस्टमेन्टको 5.3% मूल्य बढ्यो। वृद्धिदर बुद्धभूमि हाइड्रोपावरको मूल्य 10% घट्यो। सिक्लेन्स हाइड्रोपावरको 3.1 तथा उपकार लघुवित्तको मूल्य 2.9%ले घट्यो। कारोबार रकमका आधारमा Nepal Republic Media, CDB Hydropower, Pokhara Finance, Hathway Investment Company र कालिन्चोक दर्शन क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबार गएको पहिरोमा 2000 भन्दा धेरै मानिसहरू परिएको पुरिएको पपुवा न्युगिनीले सोमबार संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिएको छ। पहिरोमा 2000 भन्दा धेरै जीवितै पुरिएका छन्। यसले व्यापक क्षति पुर्याएको त्यहाँको राष्ट्रिय विपद केन्द्रले राजधानी पोर्ट मोरेस्बीमा रहेको संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई जानकारी दिएको हो। शुक्रबार बिहान मुगालो पहाडको एक टुक्रो खस्दा एन्गा प्रान्तको गाउँ पुरै पुरिएको थियो। त्यतिबेला मानिसहरू घरभित्र सुतिरहेकोले पनि ठूलो संख्यामा पहिरोमा पुरिएको बताइएको छ। पहिरोले घर बारी सबै पुरिएको बताइएको छ। पोगेना खारीमा जारी मुख्य राजमार्ग पनि पुरै बन्द भएको छ। पहाडबाट अलि अलि गर्दै माटो खस्ने क्रम जारी रहेकोले उद्धार कार्यमा बाधा उत्पन्न भएको छ। यसले उद्धारकर्मीहरूको ज्यान पनि धरापमा परेको बताइएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलको 17औं संस्करण सकिएको छ। कोलकाता नाइट राइडर्सलाई तेस्रो पटक च्याम्पियन बनाउँदै 17औं संस्करणले बिट मारेको हो। कोलकाताले जितसँगै 20 करोड भारतीय रुपियाँ पुरस्कार पनि पाएको छ। उपविजेता बनेको सनराइजर्स हैदराबादले 12 करोड 50 लाख भारतीय रुपियाँ पुरस्कार पाएको छ। यसका अतिरिक्त भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आइपिएलका खेलहरू खेलाइएको स्टेडियमका ग्राउन्ड स्टाफ र क्युरेटरहरूलाई पनि ठूलो रकम दिने घोषणा गरेको छ। प्रतियोगिता सम्पन्न गर्न सहयोग पुर्याए बापत बीसीसीआईले उनीहरूलाई प्रोत्साहन रकम दिने घोषणा गरेको हो। बीसीसीआईका सचिव जय शाहका अनुसार आइपिएलका खेलहरू खेलाइएको सबै स्टेडियमको ग्राउन्ड स्टाफ र क्युरेटरहरूलाई जनही 25 लाख भारतीय रुपियाँ प्रोत्साहन रकम दिइनेछ। यो प्रोत्साहन रकम आइपिएलको खेल खेलाइका 10वटा स्टेडियमका ग्राउन्ड स्टाफ र क्युरेटरहरूले पाउनेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको प्रतिपक्ष दल नेपाली कंग्रेसको आरोप। सही ढङ्गबाट छानबिन हुनुपर्ने कंग्रेसको माग। मनसुनजन्य विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि टास्क फोर्स बन्ने गृहमन्त्री लामिछानेको भनाई। डुबान रोक्न कोशीको ढोका खोल्ने विषयमा दुवै देशबीच समन्वयन गर्न जरुरी। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु। छात्रवृत्तिमा एमबीबीएस र बीडीएस पढ्न नाम काटिएका विद्यार्थीले पनि पढ्न पाउने। पपुवा न्युगिनीमा 2000 जना भन्दा बढी जिउँदै मानिसको पहिरोमा पुरेर ज्यान गयो। पहाडबाट माटो खस्ने क्रम जारी रहेकोले उद्धार कार्यमा बाधा उत्पन्न। र इन्डियन प्रिमियर लिग आइपिएलको 17औं संस्करण सकियो। 10वटै स्टेडियमका ग्राउन्ड स्टाफ र क्युरेटरलाई झनै 25 लाख पुरस्कार। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।